दर्शकबिन, मसुरियादेखि कैलालीको सुखड फर्किने क्रममा दुर्गेश बोहरा र दिपक जेठारा सवार मोटरसाइकल घोडाघोडी नजिक जीपसँग ठोकिएर दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन् भने एकजना सामान्य घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, दुर्गेश बोहराको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ भने दिपक जेठाराको हात, खुट्टा, दाँत भाँचिएको छ भने थप उपचारका लागि घोडाघोडी अस्पतालले नेपालगञ्ज रिफर गरेको छ। घटना थाहा पाए लगत्तै घोडाघोडी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष घनश्याम ओझाले एम्बुलेन्सको व्यवस्था गरी नेपालगञ्ज पुर्याउन थप उपचारका लागि सहयोग गर्नुभएको छ। दर्शकबिन, घटनाको अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, घटनास्थलमा परेका दिपक जेठारा र दुर्गेश बोहरासँग गरिएको कुराकानी यहाँ समक्ष राख्दछौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ।
मसुरा गयो, मसुरादेखि प्रवेशपत्र लिएर आउन थियो। अनि पछाडिदेखि कार आयो क्या, ठिकै बाटो काट्यो, बाटो काट्दा यता पनि गाडी थियो, ठिकै त्यो बिचमा आइदियो गाडी, यता न उता भइदियो क्या, यता साइडमा यताको बाइकमा ठोक्यो, उताको कार।
गाडी मसुरियाबाट कता गइरहेको थियो?
मसुरादेखि हामी घर आउन थियो, त्यो गाडी चाहिँ उतै जाउन थियो मसुरादेखि पश्चिमतिर, बासै ठोकिदियो।
ए। ए। अनि गाडीमा मोटरसाइकलमा कतिजना सवार?
दुईजना उता थियो,
दुईजना। अनि अर्काको अवस्था कस्तो छ अहिले?
अहिले ऊ ठिकै छ,
ठिकै छ। अनि आफूलाई कति चोट लागेको छ अहिले?
लागेको छ अलिअलि लाग्यो, के भएको छ
हजुर, हातमा होइन? दर्शकबिन, यो कार दुर्घटना भएर उहाँको दिपक जेठारा उहाँको नाम हो, उहाँको हात पुरा चोटपटक लागेको छ र खुट्टामा पनि लागेको छ। यो तपाईँलाई म देखाउँछु, खुट्टा भाँचिएको छ भनेर मलाई सूचना जानकारी प्राप्त भएको छ। उहाँ ठुलो दुर्घटनाबाट बच्नु भएको छ। अन्त यो हात खुट्टाभित्र यता कहीँ चोट लागेको छ भित्र?
उता छातीमा
छातीमा कस्तो दुखिराखेको छ?
अलिअलि।
र शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बाँकी जुन गर्नुपर्ने प्रोसेस, जुन प्रक्रिया छ, तम्रो स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै तमलाई सन्चो बनाउनको लागि हाम्रो तर्फबाट गर्ने प्रयास र पहल हामी चाल्छौँ, चिन्ता नगर है। हस्।
स्नातक तह दोस्रो वर्षको प्रवेशपत्र लिन मसुरिया खप्तर बहुमुखी क्याम्पसमा गएको थियौँ। अनि यहाँदेखि त्यहाँ पुगेर फर्किँदा क्रममा घोडाघोडीनिर घटना भएको हो। घटना हुँदाखेरि चाहिँ त्यहाँ ट्र्याक्टर रोकिएको थियो बिचमा, अनि पछाडिबाट कार आइरहेको थियो। अनि हामीभन्दा अगाडि एउटा बाइक थियो। बाइक हुँदाखेरि अब उसले कार यताबाट निस्किँदाखेरि उसले स्पिड कम गरेको थियो अगाडिको बाइकवालाले। अनि स्पिड कम गर्दाखेरि हामीले पनि स्पिड कम गरेको थियो तिनले। त्यो गर्दा गर्दै त्यहाँ पुगिहाल्यो, पुगेर त्यसमा छुएको थियो थोरै। अनि त्यहाँदेखि जाँदाखेरि त्यसको कुनामा लागेको थियो घटना।
कुनामा लाग्यो होइन?
कुना टायरमा लागेको थियो।
टायरमा लागेपछि त्यहाँ गल्ती चाहिँ कसको?
उसले आफ्नै साइड आएर उतैतिरबाट आएपछि हुन्थेन होला सायद। अब बिचबाट आउन खोज्यो, अगाडि जान खोज्यो।
अनि गाडीको स्पिड कतिको थियो आफ्नो तपाईँहरूले चलाइरहनु भएको?
हाम्रो त्यही 40-50 को बिचमा थियो।
40-50को स्पिड थियो। त्यहाँ गाडी दुर्घटना भइसक्यो, त्यहाँको उद्धारको लागि त्यहाँका स्थानीयले को कोले चाहिँ त्यहाँ नजिक आएर कसले गर्नुभयो सबभन्दा पहिला?
अब त्यहाँ नजिक भएकाहरूले आएर अटो रोकिदिनु भएको थियो। अनि त्यहाँदेखि तिनलाई अटोमा राखिदिनु भएको थियो। अनि मैले लिएर म एक्लै लिएर आएको अटोवालासँग।
अनि तपाईँको अवस्था के छ अहिले?
मेरो सामान्य छ, त्यति गम्भीर छैन।
छैन होइन? हस्, धन्यवाद।
है यो ढक्कन गर्नु अन्त यो नभए जङ्गलले गरिहाल्छ।
छ भने अहिले ठुलो आयो भने।
काहीँ नै जान्छु जान त गयो भने यहाँ।